अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। आज सत्कार्यबाट मान सम्मान मिल्नेछ। कर्कट राशिको चन्द्रमाको सकारात्मक प्रभावले आजको दिनमा गरेको काममा सफलता प्राप्त हुनेछ। आजको दिन देवालयमा पुगेर गरिब तथा भोका व्यक्तिहरूलाई खानेकुरा दिनुभयो भने तपाईको मनमा प्रसन्नता छाउनेछ। चन्द्रमाको साथ रहेको हुनाले सूर्यको दर्शन गर्नुहोला। प्रशंसकहरू पनि बढ्नेछन्। वाणीमा मिठास आउने दिन रहेको छ। मानिसहरूलाई तपाईको बोलीले प्रभावित पार्न सक्नुहुनेछ। शारीरिक पौरख बढ्ने दिन पनि आज रहेको छ। प्रतिस्पर्धा कार्यमा सफलता मिल्ने र उत्साह बढ्ने दिन पनि आज रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन त्यति अनुकूल देखिँदैन। मनमा चिन्ता असन्तुष्टि रहन सक्छ। कर्कट राशिको नकारात्मक प्रभाव वृष राशिमाथि पर्ने भएकाले लामो यात्राका लागि अवसर आउने दिन रहेको छ। धार्मिक क्षेत्रको यात्रा गर्ने दिन पनि रहेको छ। यात्रा निस्कनुभन्दा पहिले घर नजिकै रहेको कुनै पनि देवी देवताको दर्शन गरेर मात्र यात्राको सुरुवात गर्नुभयो भने त्यस यात्रा निकै फलदायी हुनेछ। नयाँ काममा लगानीको बारेमा विचार विमर्श पनि गर्न सकिनेछ। पेसागत काम कार्यबाट लाभ एवं सफलता पनि मिल्ने दिन रहेको छ, तर किचालोमा फस्न सकिनेछ। प्रेम सम्बन्ध गाँसिने तथा जोडिएको सम्बन्ध पनि मजबुत बनाउने दिन रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफन्तबाट सहयोग मिल्नेछ। मित्र र आफन्तजनलाई दिनुभएको सहयोग राशि फिर्ता हुन सक्छ। परिवारका सदस्यबाट कामको प्रशंसा हुनेछ। बिहान सूर्योदयको दर्शनपछि यात्रा गर्नुपर्नेछ। आजको दिनमा 3:30 बजेपछि अनावश्यक घुमफिर हुन सक्नेछ। काम कार्यमा अवरोध आउन सक्ने तथा अस्वस्थता बढ्न सक्ने देखिन्छ। मानसिक तनाव पनि हुनेछ। काम कुरो नबुझिकन बहकावमा आएर अनर्थ परिश्रम नगरेकै राम्रो हुनेछ। आज तपाईले पूर्वतर्फको यात्रामा विशेष ध्यान दिनुपर्नेछ। यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानको सुरक्षामा विशेष ध्यान दिनुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। धनलाभको योग देखिन्छ। नयाँ वस्त्र खरिद गरेर परिवारका सदस्यलाई दिनुभएमा खुसी छाउनेछ। नयाँ कार्ययोजना बनाउँदा सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सुख र सहयोग प्राप्त हुनेछ। सामाजिक मान सम्मान समेत मिल्न सक्ने ग्रह गोचर रहेको छ। शुभेच्छुकहरू बढ्नेछन् भने राजनीति तथा समाजसेवामा जिम्मेवारी तथा पदीय हैसियत थपिन सक्नेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ तपाईँकै वर्चस्व स्थापित हुनेछ। इष्ट कार्यका लागि उत्तम अवसर पनि रहेको छ। आज पश्चिमभन्दा उत्तरतर्फको यात्रा निकै महत्त्वपूर्ण हुनेछ। यात्रामा धार्मिक यात्रा अझै महत्त्वपूर्ण हुनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि पनि समय शुभ छ। कर्कट राशिको चन्द्रमाको प्रभाव तपाईमाथि सकारात्मक पर्ने देखिन्छ। मनमा प्रसन्नता छाउने दिन रहेको छ। आजको दिन तपाईँ मौन रहनु नै बेस हुनेछ। एकाग्रताको आवश्यकता भएको हुनाले आफूले गरेको काममा दत्तचित्त भएर लाग्नु उपयुक्त हुनेछ। आजको दिन परिवारका सदस्यसँग वाद विवाद नगर्नु नै राम्रो हुनेछ। सकारात्मक सोच राखेर काम गर्नुपर्ने देखिन्छ। तार्किक क्षमता बढ्ने र प्रतिस्पर्धामा आंशिक सफलता मिल्नेछ। सन्तानको पक्षबाट चित्त बुझाउन सकिने स्थिति आउनेछ। अधुरा रहेका कामलाई अगाडि बढाउन सकिनेछ। टाढाको यात्रामा पनि सफलता मिल्नेछ। तपाईँ आज जे काम गर्दै हुनुहुन्छ सफलता प्राप्त गर्ने दिन रहेको छ। श्रीमान श्रीमती बीचको सम्बन्ध पनि सुमधुर भएर जानेछ। सन्तान पक्षको प्रगतिले तपाईँको मनमा उत्साह छाउनेछ। अब छैटौं राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि पनि आजको दिन शुभ रहेको छ। आज व्यापार व्यवसायको कामबाट लाभ मिल्नेछ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुने ग्रह गोचर रहेको छ। रचनात्मक र कलाकारितामा मन जानेछ। सन्तानबाट पनि सुख प्राप्त हुनेछ, जसले गर्दा तपाईँको मन प्रसन्न हुनेछ। दाम्पत्य जीवनमा सुख र समृद्धि हुनेछ। सामान्यतया ढुकुटीमा खजाना तथा धन दौलत जम्मा हुनेछ। बाढी सिद्धकर रहने हुनाले मानिसहरूलाई बोली वचन तथा तर्कले प्रभावित पार्न सक्नुहुनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ आफन्तको समर्थन पनि तपाईँले पाउनुहुनेछ। कृषि कार्यमा पनि उच्च स्तरको लाभ प्राप्त गर्न सकिने दिन आज रहेको छ। अब तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन त्यति शुभ छैन। आजको दिन सकेसम्म विवाद हुने काम नगर्नुहोला। विवाद गर्दा तपाईमाथि अनेक आरोप आउन सक्छन्, हानि नोक्सानी पनि पुर्याउन सक्छन्। विवाद आज गर्दै नगर्नुहोला। व्यापार व्यवसायबाट केही फाइदा हुने काम भने हुनेछ। मनमा चिन्ता र भय पनि हुन सक्छ। आत्मबल बलियो बनाएर अघि बढ्नुहोला। देवालय तथा शिवालयको यात्रा गर्नुभएमा तपाईलाई पुण्य मिल्नेछ। अपेक्षा तथा आश्वासन गरेको व्यक्तिले उपलब्धि नदिँदा तपाईको मन खल्लो हुनेछ, नरमाइलो महसुस हुनेछ। तथापि साधारणतया दैनिक काम कार्य र पेसागत व्यावसायिक गतिविधि चालु अवस्थामा नै रहनेछ। आज तपाईलाई टाढाबाट धन प्राप्त पनि हुन सक्नेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। व्यापार व्यवसायबाट फाइदा हुनेछ। छोटो यात्राले मनमा खुसियाली छाउनेछ। शत्रुले समेत तपाईको कामको प्रशंसा गर्नेछन्। समयले साथ दिएको छ। आजको दिन घर र व्यापारको नयाँ काम गर्दा अति उत्तम हुनेछ। सकारात्मक सोच राख्ने व्यक्तिलाई भोजन र वस्त्रदान गर्नु निकै राम्रो हुनेछ। आरोग्यता बढ्ने र क्रान्तिमा वृद्धि हुनेछ। इष्ट कार्यमा सफलता हात पार्न सकिनेछ। आफूभन्दा ठूलो निकायलाई पनि सम्झौतामा ल्याउन सक्नुहुनेछ। आज तपाईँले पूर्वतर्फको यात्रामा विशेष ध्यान दिनुहोला। धार्मिक यात्रा गर्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई मनमा उत्साह दिलाउनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आजको समय सामान्य रहेको छ। तपाईलाई साथ र सहयोग गर्ने कुनै मित्र र आफन्तलाई आजको दिन भेट गर्दा सकारात्मक ऊर्जा प्राप्त हुनेछ। मन्दिर अथवा घरका ज्येष्ठ सदस्यलाई केही उपहार दिनुभयो भने तपाईलाई प्राप्त हुने आशीर्वादले ऊर्जा थपिनेछ। आज नयाँ वस्त्र खरिद गरेर आफैले लगाउन सक्नुहुनेछ, जसमा चोखो वस्त्र लगाएर धार्मिक कार्यमा सहभागी हुन सक्नुहुनेछ। राम्रो उद्यम सम्पादन हुने र प्रतिस्पर्धाजन्य कार्यमा तपाईलाई उच्च सफलता मिल्नेछ। दैनिक काम कार्य तथा पेसाको क्षेत्रबाट पनि राम्रो फाइदा उठाउन सकिनेछ। पुराना मित्रसँग भेटघाट हुने र विगतका राम्रा कामहरू स्मरण गर्न सकिनेछ र भविष्यका लागि नयाँ योजना पनि बनाउन सकिनेछ। आज तपाईले नयाँ कामका लागि सम्झौता गर्ने दिन पनि रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन राम्रै मानिन्छ। आजको दिन आफ्नो आम्दानीको 10% भए पनि भोका गरिब व्यक्तिहरूलाई खानेकुरा दान गर्नु उत्तम मानिन्छ। कन्यालाई केही उपहार दिनुभयो भने तपाईको मनमा प्रसन्नता छाउनेछ। देवालय र शिवालयमा पुगेर दर्शन मात्र गर्नाले तपाईको मनमा हर्ष छाउनेछ। गौमाता र भोका जनावरलाई केही खानेकुरा दिनुभयो भने पनि त्यसले तपाईलाई पुण्य प्राप्त हुनेछ। चन्द्रमाको साथ रहेको हुनाले आजको दिनमा 3:30 बजेपछि जे काम गर्दै हुनुहुन्छ त्यसले राम्रो सफलता मिल्नेछ। आर्थिक कारोबारमा पनि तपाईँ सफल हुनुहुनेछ। विगतमा फसेको धन आज उठ्न सक्ने दिन रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको समय त्यति भरपर्दो रहने छैन। आज स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। यात्रा गर्नु पहिले पूर्व तयारी गरेर मात्र यात्राको शुभारम्भ गर्नुहोला। आजको दिन अनावश्यक खर्च हुने भएकाले त्यसतर्फ तपाईँ सचेत हुनुपर्नेछ। समयको दुरुपयोग हुने हुँदा आफूले चाहेको काम थाती रहन सक्छ। कुम्भ राशिका लागि आजको दिन त्यति अनुकूल नरहेकाले आर्थिक हानि पनि हुन सक्नेछ। सहकर्मी तथा मित्रजनसँग द्वन्द्व हुन सक्ने, चलिरहेको काममा अवरोध आउन सक्नेछ। त्यसैले छिमेकी तथा हितैषीसँगको सम्बन्धमा तुसारोपन पर्न सक्ने भएकाले तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज तपाईँ सकभर टाढाको यात्रामा नजानुहोला। अब अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सुखद रहनेछ। सन्तान र परिवारबाट सुख प्राप्त हुनेछ। आफन्त र मित्र मण्डलीको साथ र सहयोग प्राप्त हुने हुँदा तपाईको काम सम्पन्न हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि तपाईलाई आजको दिन सफलता मिल्नेछ। परिवारका ज्येष्ठ सदस्यलाई केही उपहार दिनुभयो भने आशीर्वाद प्राप्त हुनेछ। आज जे काम गर्दै हुनुहुन्छ आफ्ना मातापिताको आशीर्वाद लिएर गर्नुहोला। स्वजनबाट सहयोग मिल्नेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार तथा व्यवसायबाट आकस्मिक रूपमा धनलाभ पनि हुन सक्नेछ। शारीरिक आरोग्यता बढ्नाले शरीरमा शक्ति र साहस थपिनेछ। काम गर्ने ऊर्जा पनि मिल्नेछ। आज तपाईँ धार्मिक यात्रा गर्दै हुनुहुन्छ भने त्यसले तपाईलाई निकै राम्रो गराउनेछ।